मध्य प्रदेश सरकारका कृषि तथा सहकारी मन्त्री माननीय राम पटेलजी, खेलकुद महासंघका अध्यक्ष आदरणीय परशुराम बस्नेतजी, उपाध्यक्षजी, मध्य प्रदेश खेलकुद परिषदका अध्यक्ष हुन्छ कि उपाध्यक्ष, सदस्य सचिव मित्र शिवजी शाह कानुजी, मञ्चमा आसीन सम्पूर्ण खेल प्रेमी अतिथिगण, उपस्थित खेलाडी भाइ बहिनी एवं पत्रकार मित्र, पूर्व वक्ता मित्रले यो खेलकुदमा धेरै भाषण गर्नु हुँदैन भनेर गइसक्नु भएको छ। म पनि आफ्नो लिमिटेसन मलाई थाहा छ, म त्यो लिमिटेसनमा रहेर म एक दुई शब्द भन्न चाहन्छु। अब सरकारले खेलाडीहरूलाई प्रोत्साहित गर्नको लागि, खेलाडीहरूलाई खेलप्रति आकर्षित र उत्तरदायी बनाउनको लागि केही प्रोग्रामहरू ल्याएको छ, जुन कि हाम्रा कृषि मन्त्रीजीले तपाईको अगाडि भनिसक्नु भएको छ। म उहाँ भनेको कुरामा एक दुई कुरा अझ थप्न चाहे। यो राम जानकी स्टेडियम म भौतिक मन्त्री हुँदै गर्दा त्यो बेला सम्माननीय प्रधानमन्त्री भारतका माननीय नरेन्द्र मोदीजी यहाँ मधेसमा आएर 100 करोड रुपैयाँ जनकपुरलाई दिन्छु भनेर घोषणा गरेर जानुभएको थियो। म आउनुभन्दा अगाडि अनेक परियोजनामा त्यो पैसालाई बर्गलाउने प्रयास गरिरहेको थियो। त्यो पैसालाई राम जानकी अन्तर्राष्ट्रिय रंगशाला बनाउने भनेर हामी सरकारबाट निर्णय गर्यौं। डीपीआर पनि भयो र यो विदेशी अनुदान भएको कारणले, ग्रान्ट भएको कारणले संघीय सरकार मार्फत नै सम्बन्धित देशमा जान्छ, त्यो प्रक्रिया नै हो। त्यो प्रक्रिया अगाडि बढिसके, म आफै पनि बढाएको हो र दुर्भाग्य म सरकार छोड्नु पर्यो र अहिले जहाँको त्यहीँ छ। धेरै मित्रहरू पनि आए, उहाँहरूले पनि गर्नु पर्थ्यो, किनभने प्रदेशको विकास सबैको विकास हो, प्रदेशको जिम्मेवारी सबैको जिम्मेवारी हो, चाहे त्यो कुनै पार्टी किन नहोस् या कुनै व्यक्ति किन नहोस्, जिम्मेवारी सबले लिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो मान्यता रूप साथीहरू निष्क्रिय भए, गर्न सकेन, गर्न चाहेन, सक्न त किन नसकुन्, चाहेन जस्तो लाग्यो, मैले फिल गरेको छु। तर म यता मुख्यमन्त्री भइसकेपछि मेरो एम वे त्यतातर्फ छ। म काठमाडौँ गएर त्यसको प्रक्रियाको लागि दुई तीनचोटि मिटिङ पनि गरिसके, तागिता पनि गरिसके। अब दुर्भाग्य छ, हामी मधेसको सरकार छौँ, सङ्घका मान्छे त छैनौँ। सङ्घका भएको भए त हातका हात सब काम हुन्थ्यो। हाम्रो मधेसको कुनै पनि प्रस्ताव जाँदाखेरि त्यहाँ जसवटा कुरा छानबिन हुन्छ, यसले केही नकारात्मक असर ल्याउला कि, यो कुनै व्यक्तिको स्वार्थमा होला कि भनेर त्यो हिसाबले अहिलेसम्म त्यो त्यहाँ रोकेको छ। तर हिजो राति मात्रै मैले कुरा गरेँ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो मैदानमा यही वर्ष राम जानकी अन्तर्राष्ट्रिय रंगशाला 256 करोडको लागतमा सुरुवात हुन्छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। यस्तै यसपालिको बजेटमा पनि हामी क्रिकेटलाई अलि बढी प्राथमिकता दिएका छौँ। हुन त अरू पनि खेलाडीहरू पनि छन्, तर क्रिकेटलाई, किनभने यो क्रिकेट अहिले विश्वव्यापी ग्लोबली आफ्नो मार्केट लिइसकेको छ, सबैको मनपसन्दको यो खेल भइसकेको कारणले वीरगञ्ज रंगशालादेखि लिएर आठै जिल्लाका जुन जुन लेभलका रंगशालाहरू छन् सबलाई स्तरोन्नति गर्दै त्यहाँ खेललाई खेलाउने वातावरण बनाउने यसपालिको सरकारले त्यो अवधारणा ल्याएको छ। र म अन्तमा यो मधेस प्रदेशमा शिवजी भाइले जुन मेहनत गरिराख्नु भएको छ, हाम्रा केन्द्रीय खेलकुदका जिम्मेवार व्यक्तित्वहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो मधेसमा हाम्रो जनसङ्ख्या पनि बढी भएको प्रदेश हो र हामीसँग समतल भूभाग भएको पनि प्रदेश हो। यो खेललाई खेलाडीसँगै यसलाई व्यवसायमा जोड्ने पनि प्रयत्न हामीले गर्नु पर्ला। त्यो यसपालि हाम्रो त्यो अवधारणा हामी ल्याएका छौँ। यद्यपि हामीसँग स्रोत साधन, सीमित स्रोत साधन छ, तैपनि जुन छ त्यो आशय मनसायलाई हामी अगाडि एउटा ट्रेन्डलाई अगाडि बढाउँदै गयो भने आज म छु, भोलि अरू आउला, पर्सि अरू आउला, कमसेकम त्यो गर्न बाध्य हुन्छ भने मेरो मान्यता छ। त्यसले गर्दा खेललाई विशेष प्राथमिकताका साथ हामी अगाडि बढाउँछौँ भनेर तपाईहरूको बीचमा विश्वास दिलाउँदै यो महिला क्रिकेट टुर्नामेन्ट राम्रो र देशभरिमा एउटा महिलाहरूको जुन प्रकारको अहिले जमर्को, जुन प्रकारको एक प्रकारको मैले चाहना देखिरहेको छु, यो देशभरिमा राम्रो होस् र अझ यहाँका सिलेक्टेड खेलाडीहरू अन्तर्राष्ट्रिय खेलमा पनि आफ्नो प्रभाव जमाओस् भने म शुभकामना दिँदै म आफ्नो दुई शब्द यही टुङ्ग्याएँ। धन्यवाद, नमस्कार, जय नेपाल।